चाहिँ यतिको भइसकेको छ साथीहरू। मैले चाहिँ यतिखेर टिपेर यति धेरै बनाएँ। हाई एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म चाहिँ यतिखेर बसिरहेको छु। अनि यता चाहिँ मेरो फुलहरू छ। यो चाहिँ मैले अस्ति नै लिएर रोपेको मेरो फुल। अनि यो चाहिँ भेन्टा उम्रिरहेको छ हौ साथीहरू, यो भेन्टा यहीँ दुईवटा, अनि वहाँनिर एउटा, अनि त्यहाँ एउटा, चार गोटा उम्रिरहेको छ। अनि यो चाहिँ राम्रो फुल छ। हिजो एउटा फुल्याएको थियो, आज त फुलेन रहेछ मेरो फुल। अनि यस्तै छ साथीहरू। अनि यसको बोट चाहिँ मरिगएको थियो, यता यहाँनिर पो एउटा उम्रिँदै रहेछ। अनि यो चाहिँ गोदावरीको हो। मलाई यो गोदावरीको चाहिँ मलाई बास्ना नि मिठो लाग्छ क्या, यसको पातको धेरै मिठो लाग्छ, राम्रो लाग्छ मलाई। अनि हेर्दै गर्नुहोला साथीहरू। अनि म चाहिँ यतिखेर तलतिर जाँदैछु सब्जी लिनलाई। आज चाहिँ म घरमै एक्लै छु, घरको सबैजना तल आज गाउँमा कार्जे छ नि त, गुनी उचेलो छ, अनि सबैजना उतै जानुहुँदैछ, अनि म मात्रै छु। अनि त्यही भएर म चाहिँ सब्जी लिनु जाँदैछु। अनि म चाहिँ माइली दिदीको करेसा बारीमा छिरेको। यता ड्रागन फ्रुटहरू सफा गर्नु भएको रहेछ, अनि पानी लगाउनु भएको रहेछ। अनि हेर्नु न साथीहरू, यहाँ त यो चाइनिज साग पनि रहेछ हौ। देख्नुभयो, यो सानो सानो छ हौ चाइनिज सागहरू। पानी नभएर मरिगएछ सबै चाइनिज साग चाहिँ। अनि यहाँनिर यो के पो मेथी, मेथी पनि सबै फुलिसकेको रहेछ नि। मेथी त दाना पो लाग्दैछ रहेछ त नि। अछु, यहाँ चाहिँ फिर्के रहेछ। प्याज गोडाइ कस्तो हुँदैछ त दिदी, भन्नुहोस् त अरे क्या। हाँ दिदी, प्याज गोडाइ कस्तो हुँदैछ? एकदम राम्रो। ला, टमाटरमा त सबै लाई लागेछ त नि। ए, यस्तै हो। चाहिँ यहाँ बेथो साग टिप्दैछु। यो सुँगुरको चारो हो क्या? अँ हो, यो हाम्रो गाउँतिर सुँगुरको चारो पकाउँछौँ क्या।
यो पनि चारो हुन्छ।
यसलाई चाहिँ हामीहरू नि चारो पकाउँछौँ क्या साथीहरू। अनि साथीहरू, मैले चाहिँ यतिखेर टिपेर यति धेरै बनाएँ, अझै यतापट्टि रहेछ, टिप्नु पर्ने छ। त्यो ठुलो खालको लसुन त नहुँदैन क्या मजाले जस्तो लाग्छ मलाई त नि। के भयो जस्तो लाग्छ तपाईँलाई? उसको पात अरू त उसको पातहरू मरिजान्छ, मैले भनेको नि तपाईँलाई। फोहोरै लाग्यो सबै। यता चाहिँ लसुन, दिदीको लसुन, विकासे लसुन हो यो चाहिँ। अनि म चाहिँ मासु अनि दिदीकोबाट सुप पनि टिपेर लाँदैछु। अनि अब गएर सब्जी पकाउनु पर्नेछ। भात चाहिँ अघि बनाइसकेको छ। सब्जी खोजिरहेको छ मेरो मासु। अनि यो चाहिँ हो क्या, आन्द्रा अनि कलेजो अनि पाङ्रा छ, अनि त्यही बनाएर खानुपर्ने छ मैले चाहिँ। अनि यता चाहिँ मैले खन्ती पनि बसाइसकेको छु। हेर्दै म चाहिँ यता मसला पिस्नु आँटेको छु। अनि म चाहिँ मसलामा अदुवा लसुन लगाउँछु क्या, किनभने मलाई चाहिँ पाइल्स छ नि त, अनि त्यही भएर। अनि म चाहिँ यता जिरा मात्रै पिस्दैछु। अनि जिरा मात्रै लगाउँछु, त्यही भएर साथीहरू जिरा मात्रै पिसेको हो मैले चाहिँ। यतिको भइसकेको छ। अब चाहिँ मेरो सब्जी पाकिसकेको छ। सब्जी चाहिँ यतिको भइसकेको छ। अब निकाल्नु पर्ने छ। अनि अब एकछिनमा खाना